रहेछ नि त नि ऊ त्यो फेदसम्म के। यो चाहिँ हानगाङ नदी हो है। यो ब्रिज चाहिँ के ब्रिज भन्छ, त्यो पारिपट्टि देख्ने चाहिँ लोट्टे टावर हो।
원래 전에는 있었는데 제트스키 아마 지금은 안 할 거예요.
त्यस्तो भन्नु पऱ्यो।
Hello and what's up, welcome back again to the channel. अनि आज चाहिँ हामी छुसकको बिदा पारेर चाहिँ यता सोल हानगाङ नदीतिर घुम्न आएको छौँ है।
ए सोलको हङ्गाङ नदी है यो।
अनि यहाँ हाम्रो राई दाजु हुनुहुन्छ सँगै।
हेलो हेलो
तर मौसम चाहिँ अलि होइन यो असारको झरी जस्तो पुरै डम्म हुस्सु लागे जस्तो भइरहेछ है। अनि ट्याक्क लाएर हानगाङमा यहाँ जेट स्की गर्न भनेर आएको खासमा चाहिँ। अनि यो जेट स्कीको एक्ज्याक्ट लोकेसन चाहिँ हामीले भेटाउन सकिएन, त्यही भएर चाहिँ अब यहाँ साइक्लिङ गरेर चाहिँ जेट स्की गर्ने ठाउँ चाहिँ खोज्न जाँदैछु। अब चाहिँ हामी यहाँ यो साइकल चाहिँ रेन्टमा दिँदो रहेछ होइन। अनि यो रेन्टल साइकल एक एकवटा लगेर चाहिँ यो हानगाङको साइड साइड गएर अनि कहाँ रहेछ यो जेट स्की गर्ने ठाउँ चाहिँ खोजेर अनि जेट स्की गर्नेछौँ होइन। अनि यहाँ हेर्नेछौँ हामी साइकलको यो चाहिँ फ्री रहेछ होइन यो वाला।
उयो वाला मिलाउन 12,000।
अनि एमटिबीवालाको चाहिँ 1 घन्टाको 8,000, 1 घन्टा 30 मिनट 12,000, 2 घन्टाको 16,000 रहेछ होइन। अनि कुन चलेर जाने भन्दाखेरि हामी चाहिँ यो एमटिबीवाला लगेर जाउँ जस्तो लागिरहेछ। यो चाहिँ बच्चाको रहेछ, अरू भनेको चाहिँ इलेक्ट्रिक हो के अरे।
कहाँ छ यो साइकल चाहिँ?
यो यहाँ बिल तिर्ने, बिल तिरेर एमटिबी भनेको यो एमटिबी भनेको त्यो रहेछ। यहाँ रहेछ साइकल पार्क चाहिँ होइन। अनि हामीले चाहिँ लाने चाहिँ यो हो होइन। सो हामी बिल काट्नेछौँ पहिला यता यहाँ साइडमा आएर बिल तिरेर पे गरेर होइन। मान्छे चाहिँ भर्खरै बाहिर जानु भएको छ के अरे। सेल्फ यो Self गर्ने रहेछ नि त।
예.
ल गर्नु त तपाईँले कति 1 घन्टाको कि 1 घन्टा 30 मिनटको कि 2 घन्टाको गर्ने
2 घन्टा धेरै टाइम, 1 घन्टामा हुन्छ होला।
हुन्छ? 1 घन्टा 30 मिनटको लाउनु नि।
1시간 30분.
요거
예.
ए
1시간 30분
네.
ए ठिकै।
2대.
हामीले चाहिँ 1 घन्टा 30 मिनटको लगायो होइन दुईजनालाई। यो दाइ पनि हुनुहुन्छ सँगै। अनि यहाँबाट अब साइकल लिएर जानेछौँ है त। यहाँ साइकलको लागि पे हुँदैछ, सेल्फ रहेछ यो।
아이디.
हाम्याङ त्यो
300원. 자, 요거는 요 티켓 편지.
ए कार्ड लिएर साइकल लिएर भएको छ भनेर हाम्रो दाइको आइडी कार्ड लिएर
자,
साइकल आयो है त। साइकल आयो, तर चेन पनि पुरै उखियाले खाएको रहेछ हेर। यो चेन पुरै
잘 돼요?
यो ब्रेकको छाले हो, छालिसक्यो।
요거 전혀 만지지 말아요, 이거.
ए
चेन नआउनु
근데 요거를 만지지 말라고.
अनि गियरै नचल्ने भए त के काम हो?
그냥 그대로 만 돼요?
예.
이거 잘 안 돼요 이거?
응?
이거 잘 안 돼요?
이거 하지 말라고. 만지면 안 돼.
अनि यो एक गियरमा मात्र लगाएर रहेछ नि त।
त्यसमा सरसर घुम्ने अब।
ल ल ल ल हामी चाहिँ अब साइक्लिङमा लाग्यो है त। यहाँबाट पारिपट्टि ठ्याक्क 63 तले बिल्डिङ चाहिँ पारिपट्टि देखिरहेछ है।
टपमा चाहिँ पुरै हुस्सु लागिरहेको रहेछ, धेरै उता छ है क्या हो।
अघि तिमीले उ गर्यो होला नि, भिडियो बनाउने पानी
अँ गर्मी भयो।
अनि
कोरिया खाने राइडर आयो है, कोरिया खाने राइडर। पछाडि ढाडमा चाहिँ पुरै पानी छापिरहेछ।
खोला त उल्टो
तान्यो तान्यो तान्यो। ओह्रालो आउनु चाहिँ मजा आउने रहेछ भरे, ब्रेक चाहिँ लाग्यो भने।
त्यता त आउँदैन हामी,
हजुर कहाँ आउने होला?
यता आउँदैन नि, उतै जाने हो।
उता कहाँबाट जाने उता चाहिँ?
एक राउन्ड आउने क्या उतै।
साइक्लिङ गर्दा गर्दा ट्याक्क यहाँ आइपुगेको छ है। अनि भ्यू यस्तो छ है यहाँको, ट्याक्क लाएर है।
थाक्यो नि त, ढिला दुख्यो।
यो चाहिँ हानगाङ नदी हो है। यो ब्रिज चाहिँ के ब्रिज भन्छ, त्यो पारिपट्टि देख्ने चाहिँ लोट्टे टावर हो। अहिले चाहिँ पुरै बादल लागेर होइन, टुप्पामा चाहिँ पुरै यस्तो हुस्सु लागिरहेछ। आज चाहिँ मौसम चाहिँ अलि होइन ट्याक्क असर लागेको लागेको जस्तो भइरहेछ है। सो अब हामी चाहिँ यहाँ परसम्म जानेछौँ, त्यहाँबाट फेरि राउन्ड हानेर यतै फर्किनेछौँ है त। ल ओके, परेवा परेवा समात्न सकिन्छ है क्या है त। अब हामी फेरि राइडमा लाग्यौँ। दाइ चाहिँ अगाडि अगाडि गइसकेको छ होइन। मेरो साइकल चाहिँ यहाँ, let's move. कहाँसम्म पुग्दो रहेछ हेरौँ अब है। अनि खासमा मेन चाहिँ भनेको अब त्यही हो, हामी चाहिँ अब जेट स्की गर्न भनेर आएको होइन। अब जेट स्की चाहिँ आज अब प्रायः बन्द नै देखियो, छुसकले गर्दा पनि होला। तर छुसकको बेलामा चाहिँ झन् खुल्नु पर्ने हो खासमा चाहिँ, तर बन्द छ, के भएर हो है। अलि अझ घाम लागेको भए चाहिँ ठ्याक्क हुन्छ, हुन त शीतल शीतल छ होइन, अझ घाम लागेको भए चाहिँ अझ भ्यू चाहिँ राम्रो देखिने थियो। त्यो चाहिँ ठ्याक्क नेपालमा चाहिँ अब असारको झरी जस्तो भइदियो। हामीले चाहिँ 1 घन्टा 30 मिनटको चाहिँ यो रेन्ट तिरेका छौँ होइन। फेरि त्योभन्दा बढी भयो भने फेरि हामीले चाहिँ अब ऊ तिर्नुपर्छ नि त, एक्स्ट्रा पे गर्नुपर्छ। हुन त 1 घन्टा भएको छैन, भर्खर आधा घन्टा जति भयो कि हामी यता आएको। अब राइडमा जाऊँ एकछिन, अलि उता नखुल्ला यो जेट स्की गर्ने ठाउँ खुल्ला छ कि भनेर चाहिँ हिँडेको हुन चाहिँ। अब हेरौँ, जेट स्की भएन भने चाहिँ आज मेन प्लान भनेको जेट स्की र अनि उता एभरल्यान्ड जाने भन्ने थियो। अब एभरल्यान्ड चाहिँ यहाँबाट टाढा छ, फेरि एभरल्यान्ड चाहिँ ठुलो छ नि त एरिया, अनि एभरल्यान्ड चाहिँ नजाने जस्तो कुरा भयो हाम्रो। अब यहाँबाट ख्यङबोक दरबार जाने भन्ने प्लान छ अहिलेलाई चाहिँ। अब यहाँ अलि उतासम्म साइक्लिङ गरेर फर्केर उता जेट स्की गर्ने ठाउँ छैन रहेछ भने चाहिँ हामी ख्यङबोक दरबारतिर लाग्नेछौँ है त। ख्यङबोक दरबारमा म पनि गएको छैन। यहाँ सोल आएर म चाहिँ एकचोटि नामसान टावर गएँ, अनि यो पर त्यो 63 तले बिल्डिङमा गएँ होइन। अनि अहिले चाहिँ यहाँ यो हानगाङ नदीको, हानगाङ नदी है, हानगाङ जिब्रो लटपटिहाल्छ फेरि, त्यो किनारै किनार चाहिँ हामी साइक्लिङ गर्दैछौँ। अब कहाँसम्म पुग्दो रहेछ है त। साइक्लिङ गर्ने ठाउँ चाहिँ सही छ है फेरि। आमामामा रोड हेर्नु न, उडाइदिन्छु जाँठोलाई मैले। यो हो नि त ब्रिज भनेको, महाकडक फ्लाइओभर भनेको त यस्तो हुनुपर्छ नि त। फ्लाइओभर भनेको चाहिँ यस्तो हो है। हाम्रो ग्वार्कोको त फ्लाइओभर भन्नै मिल्दैन नि, यस्तो सही छ। बिदाको बेला चाहिँ यसो घुमघाम गर्नुपर्छ है त। हामी चाहिँ हिजो बेलुकै आएको थियौँ। हिजो बेलुका आएर चाहिँ यता सुवनसम्म आए खङ्जुबाट बेलुका। अनि सुवन झरेर हामी त्यहीँ नेपाली रेस्टुरेन्ट छिरेर खाना खायौँ। खाना खाएर चाहिँ अनि त्यहीँ उतापट्टि सेरु गएर बस्यौँ मोटलमा।
अनि मोटलबाट चाहिँ आज बिहानै यता आएको, अलि कन्फ्युजिङ भयो एक्ज्याक्ट जेट स्की गर्ने ठाउँ कहाँ छ भनेर चाहिँ। अब यहाँबाट फर्किन्छौँ पनि होला हामी सायद, योभन्दा धेरै उता जाने ठाउँ चाहिँ छैन रहेछ। छैन भन्दा नि अब बोटिङको लागि जाने भनेको। उडाउँछ है क्या पछाडिबाट,
जानुपर्छ फर्किनु यता हुँदै यता कहाँ रहेछ हौ,
ऊ पर देखिरहेको छ होइन बोर्ड।
यता हुँदैन नजाउँ होला।
अब हामी चाहिँ यहाँबाट फर्केको होइन। अब धेरै उता पनि जान सकिन्न, फेरि टाइम पनि छैन नि त हामीसँग। अब अलरेडी यहीँ नै 12 बज्न लागिसक्यो। त्यही भएर चाहिँ अब त्यही एक घन्टाको 1.5 घन्टाको मात्रै काटेको भएर पनि अब चाहिँ फर्केर उतै जानेछौँ। अघि बरु उतै ठाउँनिरै थियो साइक्लिङ, मतलब जेट स्की गर्ने ठाउँ चाहिँ, तर त्यता चाहिँ सब बन्द रहेछ कि। दाइ चाहिँ अगाडि अगाडि कुदिसक्यो है हतार गरेर, म चाहिँ पछाडि पछाडि भिडियो गरेर बस्दा ठिक्क भइयो। जेट स्कीको लागि चाहिँ म यहाँ सोध्न जाँदैछु होइन, ट्याक्क लाएर। अब जेको लागि आएको त्यो चाहिँ गरेर जाऊँ भन्ने प्लान हो, तर जानै पाइएन भन्दा पनि अब खै जेट चाहिँ यहाँ छ है। यस्तो जेट चलाउने भनेको खासमा। बोटिङ यहाँ रहेछ है। के आने के के दिने 여보세요? 여기는 제트스키는 아니에요? 제트스키 여기 있어요.
아, 제
제트스키는 없어요? 그래? 이쪽으로는 어디 있어요? 알았어요? 이쪽으로는 제트스키 하는 거 어디 있어요? 여기 근처에는 없어요?
네, 모르겠어요.
제트스키 모르겠어요? 네, 감사합니다. जेट स्की छैन भन्छ महाकेडक्सले, थाहा भएर पनि छैन भने हो कि। बरु पल्लोकोले छन चाहिँ छ, उता पर जानुपर्छ भन्थ्यो, यसले त जाठुले मोरुगेस भनिदिइहाल्यो। ख्याङबोक दरबार जाने अब त्यही हो प्लान अब, त्योभन्दा बाँकी उपाय छैन। यस्तो छ है ठाउँ त सही छ नि, ठाउँ सही छ, जे खेल्न आएको त्यही।
제트스키 없어요? 아까
여기 강에는 제트스키
아, 버스?
버스 아니고 제트스키는 없어 지금.
아, 제트스키는. 네.
이거 전에는 있는 것 같아요.
아?
이거 전에는.
원래
원래 전에는 있었는데 제트스키 아마 지금은 안 할 거예요.
त्यस्तो भन्नुहुन्छ क्या।
아,
ए कुन चाहिँ 없어요?
네, 여기 건, 아, 왜 없어요 지금은?
근처에? 저도 잘 모르겠어요. 지금 버스가 다니기 시작해서 아마 없을 것 같은데.
아, 네, 감사합니다.
ए भन क्या त्यसले पहिला ए पानी त्यही भएर बोर्ड त छ क्या अझै न ऊ गरेर क्या फोहोर भरे धेरै
아, बोर्ड त छ त्यहाँ, भन नि सक्छ। घाइ घाइ र घुइँ गर्छन्।
त्यो बुढोले पानी उचालेर चाहिँ पानी प्रदूषित भयो क्या। एउटा बुढोले भन्यो त्यसले भन्ने थिएन।
हामीले जेट स्की चाहिँ गर्न पाएन। अब हामी चाहिँ यहाँ छौँ है, त्यहाँबाट यो ट्रेन चढेर यहाँ झर्ने, खसक टर्मिनलबाट यो ट्रेन चेन्ज गरेर सरारारा गएर यहाँ ख्याङबोक झर्ने, त्यहाँबाट ख्याङबोक दरबार हेर्न जाने है त। त्यो हानगाङ नदी भयो। जेट स्की गर्न आएको मान्छे यत्तिकै फर्किनु पर्यो। हामी चाहिँ ख्याङबोक प्यालेसमा आयो होइन। ए साटो लाएर प्यालेसको भ्यू यस्तो छ, ख्याङबोक प्यालेस। यहाँ चाहिँ मेनली चाहिँ यो कोरियनहरूको चाहिँ पहिला अब हुन्छ नि ट्रेडिसनल ड्रेसहरू लगाएर फोटो सुट गर्न मिल्ने रहेछ यहाँ चाहिँ होइन। अनि यता माथि गयो भने चाहिँ म्युजियम रहेछ, अनि यता तल चाहिँ प्यालेस रहेछ होइन। प्यालेसभित्र चाहिँ जान दिन्छ कि दिँदैन हेर्नेछौँ अब हामी है। यता राजाको कपडाहरू लाएर हिँड्ने मान्छेहरू टन्नै छन् है।
Chuseok holiday free admission भनेको छ नि त, नो गाइड टुर। चुसक भएर चाहिँ यहाँ फ्री रहेछ योपालि हामीलाई। योपालि चाहिँ एकदम फ्री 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 इन्ट्री। त्योभन्दा अगाडि चाहिँ पैसा लाग्थ्यो भने अहिले चाहिँ एकदम ट्याक्क चुसकको अवसर पारेर फ्रीमा आइयो है त।
यहाँ
वो अझ भित्र रहेछ नि त र। No return no re-entry है। ओ तर त्यो माथि पहाड पो जानुपर्ने रहेछ के, उयो माथि डाँडामा के, त्यो माथि के, त्यहाँबाट भ्यू दामी आउँछ होला हौ। ऊ डाँडामा के, त्यो घर भएकोमा
ए त्यहाँ त टावरहरू के के बनाउँदो रहेछ, त्यहाँ पनि केही त होला,
टावर त होइन घर जस्तो रहेछ, ठ्याक्क त्यो कालिन्चोक जस्तो के डाँडामा।
घुम्ने नै होला त्यो त।
ड्रोन चाहिँ उडाउन नपाइने रहेछ, अनि भिडियोहरू चाहिँ खिच्न पाइने रहेछ यताभित्र होइन, ट्याक्क लगाएर। अहिले हामी कहाँ पुगेछौँ भन्दाखेरि हामी यो त एरिया त ठुलो रहेछ नि त हो। अरे यहाँभित्र छिरेको जस्तो लाग्यो भर्खर प्यालेस। यो ठाउँ त अनि ठुलो रहेछ नि त नि। भोटेको प्यालेस, भोटेको प्यालेस आइयो है। ओ यो चाहिँ मेन दरबार हो कि भित्रको? उहाँ परसम्म रहेछ नि त नि ऊ, त्यो फेदसम्म के।
हल्का
ओ my God, मान्छे कति धेरै हो। यहाँ फोटो हान्नु न त नि एउटा। आजको घुमघामपछि चाहिँ हामी अब फर्केको होइन। यहाँ सोलको चाहिँ बस टर्मिनल हो, अनि मैले चाहिँ अनलाइन टिकट काटिसकेका छौँ होइन। सो अहिले कति 6:30 भइसकेको छ। अब हामी 7:40को बस छ, 7:40को बसमा चाहिँ फर्किनेछौँ है त। सो भ्लगलाई हेरिदिनु भयो है, अन्त्यसम्म हेरिदिनु भयो, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला भिडियो मन पऱ्यो भने है त। So thank you guys, bye bye, bye bye, see you again.